नमस्कार सर, बचन न्युजमा यहाँलाई स्वागत छ। तपाईँ एन्जाको नवनिर्वाचित सर्व सहमतले होइन कि बहुमतले निर्वाचित नव अध्यक्ष, अब तपाईँको कार्यकाल कस्तो हुन्छ? अब तपाईँले कार्य समितिलाई कसरी लिड गर्नुहुन्छ र समुदायलाई तपाईँ के दिने मोटो साथ आउनु भएको छ नेतृत्वमा?
सर्वप्रथम धन्यवाद जीवनजी। म यस हाम्रो एन्जाको यो अहिलेको निर्वाचन प्रणालीले जेसुकै आए पनि यो चाहिँ एउटा सबैको जित हो भन्न चाहन्छु। एन्जा भनेको अस्ट्रेलियाभरि छरिएर रहेका सबै पत्रकारहरूको हक हितको लागि खोलिएको एउटा संस्था हो। संस्थाले जहिले पनि पत्रकारको आफ्नो कलम चलाउने विषयमा भनौँ उनीहरूले के कस्ता कठिनाइहरू भएका छन् र नेपाली समुदायकामा आएका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै नेपाली समुदायलाई सुसूचित गराउने एउटा चाहिँ अभिभार पुगेको हुन्छ। अब आउने हाम्रो नेतृत्वले सबै पत्रकार साथीहरूलाई एकजुट भएर हामी चाहिँ अगाडि बढ्नेछौँ र यहाँ जित र हारको भन्दा पनि एउटा संस्थाको एउटा चाहिँ गरिमामय एउटा चाहिँ उपस्थिति हामी जनाउनुपर्छ र यो कुनै पनि जित र हार होइन। हामी जति आबद्ध पत्रकारहरू छौँ अस्ट्रेलियामा भरि एन्जासँग आबद्ध, यो सबै पत्रकारको जित हो भन्छु म।
तपाईँसँग नयाँ रणनीति के छ?
अब रणनीति हामी सबै टिमवर्क भएर हामी एकबद्ध भएर हामी अगाडि बढ्नेछौँ। योभन्दा अघिल्लो कार्यकालमा गर्नुपर्ने कामहरू जुन बाँकी छन् त्यसलाई नै हामीले प्राथमिकता साथ अगाडि हामी चाहिँ लानेछौँ र पत्रकारको सिप विकास अभिवृद्धिको लागि विभिन्न ट्रेनिङहरू गर्ने, उहाँहरूलाई चाहिँ अलिकति आफ्ना आचार संहिताका कुराहरू पनि उहाँहरूलाई चाहिँ अलिकति चाहिँ विषयमा पनि सुझाव सङ्कलन दिने र सबैलाई एउटा अस्ट्रेलियामा रहेर छरिएर बसेका पत्रकारहरूलाई हामीले एउटै हाम्रो लक्ष्य भनेको एउटा सुसूचित गरेर एउटा सभ्य समाज निर्माण गर्ने अस्ट्रेलियामा। यसको लागि हामीहरू हाम्रो टिम, म लगायत हाम्रो टिम चाहिँ यसमा हामी प्रतिबद्ध भएर हामी अगाडि बढ्न चाहन्छौँ।